समय पनि अलिक फरक हुँदैछ। पहिला गरेको पुलिसिङ र अहिलेको पुलिसिङमा अलिकति फरक छ। यो फरक भएको कारणले गर्दाखेरि अब चाहिँ जनताको जुन एउटा एसपेक्टेसन हुन्छ त्यसलाई मिट गर्ने किसिमले काम गर्न सक्यो भने मात्रै सही अर्थमा चाहिँ जनतालाई अनुभूत हुने किसिमको सेक्युरिटी भयो भने मात्रै एउटा त्यो चाहिँ सही अर्थमा सेक्युरिटी हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यहाँको जुन एउटा भौगोलिक स्थिति छ, यहाँको विशिष्ट एउटा बसाइहरू छ, यहाँका जनजातिहरू हुनुहुन्छ, त्यसै गरी एउटा यो अन्तर्राष्ट्रिय एउटा टुरिज्मको डेस्टिनेसन पनि छ। यी हरेक किसिमका यी कुराहरूलाई म अध्ययन गर्दैछु र क्रमशः यिनीहरूलाई चाहिँ ठम्याएर एउटा सहकार्य गर्दै, यहाँहरूसँग सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने लक्ष्य पनि छ। अहिलेको यहाँको चुनौती भनेको विशेष गरी अब भर्खरै बाढीले गर्दाखेरि अलिकति यो पर्यटन व्यवसाय अलिकति खसेको अवस्था, टुरिस्टको अलिकति फल अलिक कम देखिन्छ, यसलाई रिनोभेट गर्दै गएको अवस्था छ। र अर्कोतर्फ विशेष गरी यो टाढी भनेको चाहिँ सौराहाले गर्दाखेरि अब एउटा पर्यटन विकासलाई चाहिँ भोलि लाई चाहिँ उच्च गन्तव्य बनाउनुको लागि जस्तो काठमाडौँ भयो, त्यसपछि आएर पोखरामा भयो, अलिकति एउटा सहजीकरण गर्दै टुरिस्टहरूलाई अलिकति बेसी टाइमहरू दिने र त्यहाँ अलिकति बेसी टाइमहरू मिलाउने किसिमको कतिपय ठाउँमा 24 घन्टाको कुराहरू आएको हुँदा यसलाई पनि बिस्तारै अलिकति 12 घन्टा हुँदै कति विस्तार गर्न सकिन्छ त्यसमा चाहिँ गर्नुपर्छ भन्ने एउटा यहाँको जुन टुरिज्ममा कार्यरत विभिन्न महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि भनिरहेको हुँदा त्यसतर्फ पनि के गर्न सकिन्छ भन्ने किसिमले चाहिँ अलिकति टाइम बढाएर मात्र हुँदैन, भोलिको सन्दर्भमा हामीले त्यसलाई व्यवस्थित पनि गर्नुपर्छ। किनभने त्यही भित्रबाट कहिलेकाहीँ हामीले राम्रोसँग व्यवस्थित गर्न सकेनौँ भनेदेखि त्यहाँ अवाञ्छित क्रियाकलापहरू हुन सक्ने, त्यसमा क्राइममा इन्भल्भ भएका मान्छेहरूको चाहिँ घुसपेट हुन सक्ने र त्यस्ता ठाउँलाई चाहिँ प्रयोग गर्न सक्ने र विभिन्न ड्रग्सको कुराहरू, मानव खरिदको कुराहरू हुन सक्ने हुँदाखेरि त्यसतर्फ पनि अलिकति ध्यान दिनुपर्ने जरुरी छ र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने किसिमले चाहिँ लाग्नुपर्ने देखेर म चाहिँ यसो यहाँ हाम्रो सबोर्डिनेटहरूसँग बसेर सल्लाह गर्दैछु कसरी जाउँ भनेर। विभिन्न सरोकारवालाहरूसँग विभिन्न समयमा अब हाम्रो अन्तर्क्रियाहरू हुन्छ र सकेसम्म हाम्रो सीमित स्रोत र साधनको बावजुद त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने मैले देखेको छु। र फेरि अब बिस्तारै यो चाडपर्व पनि नजिकै रहेछ, यस्तो समयमा अलिकति भनौँ न अलिकति केही लुटपाटका घटनाहरू बढ्न सक्ने हुँदा त्यसतर्फ पनि सतर्क हुनु जरुरी छ। र विशेष गरी यहाँ धेरै जनसमुदायबाट एउटा कुरा के आएको छ भन्दाखेरि अलिकति यो ट्राफिक रुल भायोलेसन अलिक बेसी छ, लाइसेन्स नभएको मान्छेले अलिक बेसी चलाएको छ। अर्को कुरा उमेर नपुगेकोले पनि चलाएको छ र अलिकति हाई स्पिडमा चलाउँदाखेरि घटना घट्न सक्ने सम्भावना बेसी छ है भन्ने किसिमको त्यो गुनासो आएको हुँदाखेरि त्यसलाई हामी ट्राफिकसँग मिलेर र हामीले विभिन्न चेक पोइन्टहरू राखेर कसरी काम गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि हामीले काम गर्नुपर्ने भएको छ। त्यसलाई पनि अलिकति हामी गर्दै पनि छौँ र यसलाई अझ यतिले पुगेको छैन, यसलाई अलिक धेरै नै गर्न जरुरी मैले देखेको छु। र क्रमशः आउँदा दिनहरूमा चाहिँ हामीहरू यसलाई चाहिँ गर्दै लानेछौँ। र बाँकी रह्यो हुन त यो पहिलो प्राइमरी दायित्व पुलिसको होइन, जस्तो जनचेतनाका कुराहरू छन्, जस्तो ड्रगको कुरा अनि र ड्रग ट्राफिकिङको कुरा, ह्युमन ट्राफिकिङको कुराहरू अनि एउटा चेतनाका अन्य कुराहरू जे छन्, यी कुराहरू चाहिँ यी सन्दर्भहरू छन्। यो चेतनात्मक हिसाबले ट्राफिक रुल भायोलेसनका कुराहरू छन्, यसलाई पनि अलिकति हामीले ठुलो स्केलमा विभिन्न सरकारवालाहरूसँग चाहिँ एउटा मिलेर यस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्यो भने समाजमा अलिकति यसले एउटा शान्ति सुरक्षामा राम्रो टेवा पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यसमा अब व्यावसायिक अपराधिक किसिमको त्यत्रो चाहिँ खुलै खालको गुन्डागर्दी चाहिँ त्यति छैन कि जस्तो बुझिएको छ होइन। अब कहीँ कहीँ त अब त्यो हत्ता झुक्क कहीँ त्यो हुन्छ नि अनसेल हिसाबले बसेको पनि हुन सक्ला, त्यस्तो छैन जस्तो बुझेको छ। बाँकी हुन्छ नि टोलमा गुन्डागर्दी गर्ने, अलिअलि कोही ड्रग्स खाएर चाहिँ अलिकति गुन्डागर्दी गर्ने, उत्तेजनामा आएर गर्ने र त्यस्तो चाहिँ छिटोफुटो चाहिँ गाउँहरूमा छन् र त्यस्ताहरूलाई चाहिँ हामी क्रमशः हाम्रो पुलिसको मोबिलिटी बढाएर हाम्रो डिप्लोमेन्टबाट चाहिँ त्यसलाई हामी नियन्त्रणमा लिन्छौँ र त्यो भनेको चाहिँ तत्काल गर्छन्, तत्काल गरिसकेपछि पक्राउ गर्छ, कानुनी दायरामा आउँछ। त्यसले गर्दाखेरि चाहिँ सधैँ आक्रान्त हुँदैन। किनभने हामीले तर जस्तो यहाँले भन्नुभयो एउटा गुन्डागर्दी जस्तो व्यावसायिक र अपराधी किसिमको त्यस्तो खालकोसँग जोडेर भने जस्तो लाग्यो मलाई, त्यो खालको चाहिँ मेरो इन्फर्मेसनमा धेरै अहिलेसम्म पाइसकेको छैन। छ भने प्लिज यहाँहरूले पनि अब गोप्य माध्यमबाट सकिन्छ भनेदेखि दिनुहोला, सूचनाको दुरुपयोग हुँदैन मबाट होइन। त्यो कुराहरू चाहिँ अपेक्षा गरेको छु, त्यस्तो चाहिँ पाइएको छैन। मान्छेबाट गल्ती पनि हुनसक्छ, त्यो भनेको ह्युमन एरर हुनसक्छ, त्रुटि हुनसक्छ। धेरै नियत बसै एकदमै गर्छ भनेदेखि त्यसलाई बाँकी राख्नु कुनै जरुरी हुँदैन। तैपनि मान्छेले गर्दा गर्दै कहिले काहीँ कमी कमजोरी भएको छ नि, त्यसो के हो सर भनेर यसो यहाँले पनि सम्झाइदिनु भयो भने म गल्ती भएपछि मैले पनि करेक्सन हुन मौका पाउँछु। मान्छेले एकपल्ट करेक्सन हुन मौका चाहिँ जहिले पनि पाउनुपर्छ होइन, त्यही नै हो।
ठाउँमा चेक पोइन्ट राख्ने, अनि मोबाइलहरू गस्ती खटाइरहने होइन, अनि ट्राफिकलाई पनि अलिक कडा गर्ने र कुन कुन ठाउँहरू अलिक हुन्छ नि बेसी आपराधिक गतिविधि हुन्छ त्यसलाई पनि अलिकति ट्रेस गरेर त्यो ठाउँहरूमा चाहिँ पिकेटहरू राख्ने, रातिमा अपरेट बेसी गर्ने, अलिक दुःख गर्नु पर्दो रहेछ यो। र अर्को कुरा भन्दाखेरि हामीले बिदा अब बन्द गरेका छौँ। कुनै पनि प्रहरी युनिट्समा आकस्मिक हुन्छ नि, घरमा बाबुआमै मरेर चाहिँ के भन्छ नर्सिङ त्यस्तो भइदियो भने हो, नत्र भने बिदा पुरै बन्द छ। अब बिदा पनि अब रोकिएको अवस्था छ र भएकैलाई चाहिँ हामी मोबिलाइजेसन गर्छौँ।
दुईजना इन्सपेक्टर साहब हुन्छ नि।
दुईजना।